हाम्रो यो विन्टर भेकेसनमा एक महिना बन्द हुन्छ। हाम्रो 24th of डिसेम्बरदेखिको तपाईँको 27 जनवरी चाहिँ हाम्रो युजली एक महिनापछि चाहिँ खोल्छ। तर योपालि चाहिँ के भनेदेखिलाई हामी 27 जनवरीमा कोर्ट रिज्युम गर्नेवाला थियौँ, तर अचानक के देख्यो भनेदेखिलाई हाम्रो यो जुन चाहिँ यो तपाईँको यो north west south west portion चाहिँ हाम्रो त्यहाँ लेडिज र जेन्ट्स टोइलेट छ, त्यो चाहिँ अलिकति ड्यामेज गरेछ क्या त। टोटली पिडब्ल्युडीले एउटा स्ट्रक्चर यहाँ उठाएर ड्यामेज गर्दा चाहिँ हामीले यो सिज वर्क चाहिँ हामीले आरम्भ गरेका थियौँ।
अब कहिलेदेखि तपाईँहरूको सुरुवात हुन्छ यो सिज वर्क जुन डाउन भएको थियो?
अनि यसमा चाहिँ यसको ब्याकड्रप चाहिँ के छ भनेदेखिलाई सुप्रिम कोर्टले चाहिँ एउटा के डाइरेक्टिभ्स दिएको छ भने तपाईँको 2012मा Protection of Childrens from Sexual Offences एक्टको यो इनेक्ट भएको, त्यो पछि 2014मा एउटा एमेन्डमेन्ट भएको थियो। त्यसमा चाहिँ establishment of child friendly court भनेको थियो क्या त। त्यो चाहिँ and in every POCSO courts there shall be an establishment of child friendly court भनेको थियो। त्यो अन्तर्गत चाहिँ यहाँ पनि दार्जिलिङमा पनि एउटा चाइल्ड फ्रेन्डली कोर्ट चाहिँ गर्ने भयो। त्यसमा चाहिँ जो प्रोसिक्युट्रिक्स छ, भिक्टिम्सहरूलाई चाहिँ अलग्गै त्यो without being in conformity with the court's procedure जुन चाहिँ छ, त्यसलाई चाहिँ अलग्गै लगेर लिफ्टमा लगेर एउटा राम्रो वातावरणमा क्या त, त्यहाँ खाना पिनाहरू सबै राम्रो एउटा इन्फ्रास्ट्रक्चरमा चाहिँ राख्ने चाहिँ एउटा प्रपोजल दिएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ गरेर चाहिँ यहाँ चाहिँ इस्टाब्लिस हुने भएको थियो। तर यो चाहिँ अब कस्तो भनेलाई तपाईँ 2017 पनि एउटा हाम्रो एउटा एमओयु चाहिँ भएको थियो। त्यसमा चाहिँ यो जुन चाहिँ त्यो टोइलेट पोर्सन छ, त्यो चाहिँ तपाईँको that would be established on the south east portion of the bar भन्ने कुरा चाहिँ भयो। तर त्यो चाहिँ अब सडन्ली यो जुन चाहिँ फन्ड आएछ, त्यो भत्काउँदा चाहिँ हामीलाई पनि अलिकति अब this was undermine गरेको जस्तो लागेर चाहिँ हामीले यो पाइला उठाएको थियो।
भनेपछि भोलिदेखि चाहिँ सुचारू रूपमा मतलब कन्टिन्यू काम चालु।
सुचारुमा एउटा चाहिँ हाम्रो we had a meeting हिजो होइन, एउटा विथ the district administration, तपाईँको पिडब्ल्युडी डिपार्टमेन्ट, अन्त डिस्ट्रिक्ट जुडिसियरी र बार एसोसिएसन बसेर चाहिँ यो चाहिँ रिजल्भ भयो। त्यो चाहिँ जुन चाहिँ टोइलेट चाहिँ अब यहाँ हामीलाई यहाँ बनाइदिने, प्लस हाम्रो यो बारको पनि एक्सटेन्सनको कुरा पनि छ, किन हाम्रो अब यहाँ पपुलेसन बढ्दै गएको छ बारको, त्यसलाई this bar shall be extended further, अहिले अझै उता परसम्म एक्सटेन्ड हुने चाहिँ एउटा हाम्रो जुन चाहिँ 2017मा प्रपोजल दिएको थियो।
यो जुन चाहिँ कन्स्ट्रक्सन हुँदैछ, के तपाईँहरूलाई भनेको थियो उहाँहरूले यस्तो गर्दैछु भनेर के?
हामीलाई भनेको थियो, त्यो हाम्रोमा जानकारी चाहिँ थियो, that was already there भने 2017मै जुन चाहिँ सुप्रिम कोर्टबाट डाइरेक्टिभ्स आएको थियो, त्यो थियो। तर अस्ति लास्ट मोनिटरिङ कमिटी मिटिङ तपाईँको एभ्री मन्थ हुन्छ, त्यसमा चाहिँ म आफै स्वयंले नै भनेको थिएँ, at least bar has to be intimated about the blueprint and notice has to be given priorly भन्ने चाहिँ भनेको थिएँ। तर त्यो पार्ट चाहिँ I think they missed it out हुन्छ नि, त्यो अलिकति त्यो they were not attentive to what I said in the meeting। त्यसले गर्दाखेरि नि त्यो अलिकति यिनीहरूले ज्यादा गरी पठाएको एकैचोटि भत्काएर। त्यसले गर्दाखेरि अनि यो तपाईँको माध्यममै सबैलाई यही जानकारी दिन चाहन्छु कि भोलिदेखि चाहिँ हाम्रो कोर्ट चाहिँ सुचारू रूपले खोल्ने भएको छ।